सामाजिक सञ्जालमा एउटा प्रश्न निकै उठिरहेको छ, के हालको सरकार अर्थात् बालेन शाहको सरकार कतै ढल्ने त होइन? जनमानसमा पनि यही जिज्ञासा छ, तर के साँच्चै आजको नेपालमा सरकार यति सजिलै ढल्न सक्छ? धेरैले उदाहरण दिन्छन्, विश्वेश्वर प्रसाद कोइराला र पुष्पकमल दाहालको सरकार पनि त ढलेको थियो। त्यसैले आज हामी यी तिनै सरकारको तुलना गरेर यथार्थ बुझ्ने प्रयास गर्नेछौँ। सर्वप्रथम बीपी कोइरालाको सरकार 2016 सालमा पुगौँ। बीपी कोइरालाको सरकार नेपालको पहिलो जननिर्वाचित सरकार थियो, तर त्यो समय संवैधानिक राजतन्त्र थियो। राजा विशेष गरी किङ महेन्द्रसँग सरकार भङ्ग गर्ने पूर्ण शक्ति थियो र अन्तत 2017 सालमा राजाले सिधै कु गरेर सरकार हटाइदिए। यसले के देखाउँछ? त्यति बेला लोकतन्त्र कमजोर र राजतन्त्र बलियो थियो। अब आउँछ प्रचण्ड नेतृत्वको सरकार। यो सरकार गणतन्त्र आएपछि बनेको थियो, तर यो गठबन्धन सरकार थियो, पूर्ण बहुमत थिएन। मुख्य समस्या कहाँ गयो भने सेना प्रमुख रुक्माङ्गद कटुवाल प्रकरण, राष्ट्रपति रामवरण यादवसँग टकराव अनि तत्कालीन एमाले समर्थन फिर्ता। अन्तत सरकार अल्पमतमा पुग्यो र प्रचण्डले राजीनामा दिनु पर्यो। यसले के देखाउँछ? प्रणाली नयाँ थियो, अस्थिरता धेरै थियो। अब कुरा गरौँ हालको बालेन सरकारको। आजको सन्दर्भ, नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। यहाँ राजा छैनन्, कसैले सिधै सरकार हटाउन सक्दैन। सरकार ढल्ने भनेको संसदबाट अविश्वास प्रस्ताव, बहुमत गुम्दा वा निर्वाचनबाट मात्र। यदि सरकार स्पष्ट बहुमत छ भने त्यसलाई ढाल्न सजिलो हुँदैन। अब मुख्य प्रश्नमा जाउँ, के बालेन सरकार ढल्न सक्छ? सैद्धान्तिक रूपमा हो, सम्भव छ, तर व्यवहारमा त्यति सजिलो छैन, किनकि प्रणाली बलियो छ, प्रक्रिया स्पष्ट छ र बहुमत महत्त्वपूर्ण छ। बीपी कोइरालाको जस्तो राजाबाट एक्कासी हटाइने अवस्था अब छैन। प्रचण्डको जस्तो गठबन्धन फुटेर तुरुन्त ढल्ने अवस्था पनि बहुमत भएको अवस्थामा कम हुन्छ। त्यसैले नेपालको राजनीति अब शक्तिबाट होइन, प्रक्रियाबाट चल्छ र यही नै लोकतन्त्रको सबैभन्दा ठुलो शक्ति हो।